सरकार लक्ष्य अनुसारको राजश्व उठाउन असफल। आयातमा देखिएको कमीले लक्ष्य भेट्न अझै कठिन। पुँजीगत खर्च पनि अहिले सम्मकै कमजोर। जनकपुर जयनगर रेल 2 महिनाभित्र सञ्चालनमा आउने भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको भनाई। भारत सरकारबाट रेल खरिदका लागि अर्डर भइसकेको दावी। र ऐन बनेको लामो समय बित्दा पनि कमोडिटी मार्केटको लाइसेन्स दिन धितोपत्र बोर्ड असफल। लाइसेन्स बाँड्ने विषयमा अध्ययन भइरहेको बोर्डका अध्यक्षको भनाई।
बुबालाई के भएको मामु, केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले चालु आर्थिक वर्षको 6 महिनामा लक्ष्य अनुसारको राजश्व उठाउन असफल भएको छ। सवारी साधन लगायतका वस्तुको पठारीमा कमी आएको असर राजस्वमा देखिएको कारण सरकारले लक्ष्य अनुसारको राजश्व उठाउन नसकेको हो। चालु आर्थिक वर्षको 6 महिनामा 5 खर्ब 37 अर्ब राजश्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा जम्मा 3 खर्ब 90 अर्ब रुपैयाँ मात्र राजश्व सङ्कलन भएको छ। कुल लक्ष्यको 35.13% मात्रै राजश्व असुली भएको हो। पुस मसान्तसम्मको राजश्व तथ्याङ्कले वर्षभरिको सङ्कलनको तस्बिर समेत देखाउने भएकाले समेत अर्थ मन्त्रालय राजश्व सङ्कलनको लक्ष्य भेटाउने दबावमा छ। पुस महिनाको लक्ष्य 1 खर्ब 35 अर्ब रहेकोमा भन्सार राजस्वको लक्ष्य नपुग्दा पनि कुल लक्ष्य भने पूरा हुने मन्त्रालयको दावी छ। पुस मसान्तमा अग्रिम आयकर समेतले गर्दा केही राजस्व बढ्ने देखिए पनि लक्ष्य भने पूरा नहुने निश्चित छ। यस्तै सरकारले यो अवधिसम्म 3 वर्ष यताकै न्यून अर्थात् 6 महिनामा जम्मा 13% मात्र विकास बजेट खर्च गरेको छ। विकास खर्चको कहाली लाग्दो अवस्था र भन्सार राजस्व न्यून हुँदा राजस्व असुली न्यून देखिएको विश्लेषकहरू बताउँछन्। भौतिक पूर्वाधार तथा यातायात व्यवस्थापन मन्त्री बसन्तकुमार नेम्वाङले जनकपुर जयनगर रेल 2 महिनाभित्रमा सञ्चालनमा आउने बताउनु भएको छ। राष्ट्रिय सभाको दिगो विकास समिति बैठकमा मन्त्री नेम्वाङले यस्तो बताउनु भएको हो। ट्र्याक र लिग निर्माणको काम सम्पन्न भइसकेको र भारत सरकारबाट रेल खरिदका लागि अर्डर समेत भइसकेको उहाँले बताउनुभयो। G2G माध्यमबाट रेल खरिद गरिनेछ। 2 महिनाभित्रमा जयनगर जनकपुर 35 किलोमिटरको रेल सञ्चालनमा आउने र त्यसपछि बर्दिवाससम्म विस्तार हुनेमा ढुक्क रहन उहाँले आग्रह गर्नुभयो। रेल सञ्चालनका लागि पूर्वाधार तयार भइसकेको तथा रेल ऐन पनि आइसकेको उहाँले बताउनुभयो।
रेल सञ्चालन हुन्छ। जयनगर जनकपुरको 35 किलोमिटरको ट्र्याक सम्पन्न भइसकेको छ, बनाउने रेलको लिग सम्पन्न भइसक्यो। रेल पनि हामीले जो भारत सरकारसँग G2G मोडलमा अर्डर गरेका छौँ, जो पनि रेडी भइराखेको छ। हामीले निरीक्षण टिम पठाइसकेका छौँ, डिजी लगायत आइसकेका छ। लगभग 1-1.5 महिनाभित्र रेल दिने र समय अवधि पनि यो महिनाको अन्तिमसम्म छ। हामीले यसलाई क्लोज मोनिटरिङ गरेका छौँ, निरीक्षण गरेका छौँ। साउँदो धेरै होइन, अब 1-2 महिनाभित्र जयनगर जनकपुर रेल चल्छ। त्यो रेल बढ्दै ट्र्याक सम्पन्न हुँदै बर्दिवाससम्म जान्छ। यो कुरामा ढुक्क रहन सम्पूर्ण मान्य सदस्यहरूलाई, सिङ्गो समितिलाई म आश्वासन दिलाउन चाहन्छु। चाँडै रेल चलेको नेपालमा देखिन्छ, रेलका बाटाहरू निर्माण भएको सुरु हुन्छ।
सरकारको सङ्घ अन्तर्गत पर्ने बाटोहरूको पुनर्निर्माणका कामहरू गरिरहेको उहाँले बताउनु भएको छ। खाल्डा पुर्ने, कालोपत्रे गर्ने कामहरू सङ्घीय सरकारले गरिरहेको उहाँले बताउनुभयो। सङ्घ अन्तर्गत रहेको 12,000 किलोमिटर सडकको मर्मतको काम भइरहेका र करिब 47 किलोमिटर सडक स्थानीय र प्रदेश सरकारले हेर्ने उहाँले बताउनुभयो। समितिको बैठकमा यातायात व्यवस्था विभागका महानिर्देशक इञ्जिनियर गोगनबहादुर हमालले स्थानीय तहभित्र रहेको यातायात व्यवस्थापन गर्ने दायित्व स्थानीय सरकार, प्रदेशभित्रको व्यवस्थापन गर्ने दायित्व प्रदेश सरकारको भएको बताउनुभयो। दुई प्रदेश जोडिएको हकमा समग्र यातायात व्यवस्थापन सम्बन्धी मापदण्ड नीति बनाउने काम सङ्घीय सरकारले गर्ने गरी जिम्मेवारी तोकिएको उहाँले बताउनुभयो।
साथै दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरी, गृह मन्त्रालयसँग पनि छलफल भई योजनाहरू बनाउने काम सुरु गरिएको उहाँले बताउनुभयो।
विशेष गरी चाहिँ यो यातायात व्यवस्थापन गर्ने दायित्व तिनै तहको चाहिँ अधिकार क्षेत्रभित्र पनि पर्छ र स्थानीय तहभित्रको यातायात व्यवस्थापन गर्ने दायित्व चाहिँ स्थानीय सरकारको हो। प्रदेशभित्रको चाहिँ यातायात व्यवस्थापन गर्ने काम प्रदेश सरकारको हो र दुईटा प्रदेश जोडिएको हकमा र समग्र चाहिँ यातायात व्यवस्थापन सम्बन्धी आवश्यक मापदण्ड नीति बनाउने काम चाहिँ सङ्घीय सरकार अन्तर्गतको यातायात व्यवस्था विभागको भयो। र डबल र चाहिँ लामो दूरीका सवारी साधनको हकमा नियमित रूपमा चाहिँ डबल ड्राइभरको व्यवस्थापन त्यतिखेर गरिएको र ट्राफिक प्रहरीले अहिले एउटा एप्सको प्रयोग गरिएको छ। एउटा चाहिँ हामीले उहाँहरूले मोबाइलमा फोटो खिच्नुहुन्छ, यताको ड्राइभर चाहिँ त्यो जुन ठाउँबाट चेन्ज गर्नुपर्ने हो त्यो ठाउँमा त्यो ड्राइभर चेन्ज भएको छ कि छैन भनेर अहिले चाहिँ सर्टेन रुटहरूमा, निश्चित रुटहरूमा त्यो व्यवस्था हामीले लागू गरेका छौँ। त्यो कार्यान्वयन गइरहेको छ। र यो मङ्सिरको महिनामा अलिकति तिनवटा ठुला दुर्घटनाहरू भए, त्यसमा चाहिँ हामी अत्यन्त दुखित पनि छौँ र त्यो तिनवटा ठुला दुर्घटना मेन कारण चाहिँ भाडामा लिएर चाहिँ जुन चाहिँ मान्छेहरू रिजर्भमा जानुभयो, दुईवटा कारण त्यही नै देखियो। 10वटा सिट भएको ठाउँमा 24 जना बसेको देखियो र यही कारणले गर्दा दुर्घटना पनि भएको चाहिँ प्रतिवेदनले पनि देखाइरहेको।
समितिले सडक जोखिम व्यवस्थापन, सडक दुर्घटना र धनजनको क्षति न्यूनीकरण गर्ने आवश्यक कार्ययोजना बनाएर लागू गर्ने गराउने सम्बन्धित दिएको निर्देशनको पालना भए नभएको विषयमा छलफल गरेको थियो। नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले वस्तु विनिमय बजार कमोडिटी मार्केटको लाइसेन्स चाँडै बाँड्ने बताउनु भएको छ। धितोपत्र बोर्डको अध्यक्षमा नियुक्त भएपछि पहिलो पटक पत्रकार सम्मेलन गरेर उहाँले कमोडिटी मार्केटको लाइसेन्स चाँडै बाँड्ने बताउनु भएको हो। यसअघि बोर्डबाट पूर्व स्वीकृति लिएर पूर्वाधार तयार पारेपछि बोर्डको अनुमतिमा मात्र कमोडिटी मार्केट सञ्चालन गर्न पाउने कानुनी व्यवस्था गरेको थियो। बोर्डले पूर्व स्वीकृति दिएको 6 महिनाभित्र पूर्वाधार तयार गरिसक्नुपर्ने र बोर्डले पूर्वाधार निरीक्षण गरेर अनुमति दिएपछि मात्र कमोडिटी मार्केट सञ्चालन गर्न पाइने व्यवस्था गरेको छ। तर ऐन आएको लामो समय भए पनि बोर्डले लाइसेन्स नदिँदा कमोडिटिज कम्पनीहरूले अहिले पुरानै करारमा काम गरिरहेका छन्। बोर्डका अध्यक्ष ढुङ्गानाले आवेदन दिएका 6 कम्पनीमध्ये कसलाई दिने वा कस्तो मोडालिटीबाट दिने भन्नेबारे अध्ययन भइरहेको बताउनुभयो। कम्पनीलाई मर्ज गराएर वा सबैलाई दिएर हुन्छ, बोर्डले थप अध्ययन गरेपछि चाँडै अनुमति दिने उहाँले बताउनुभयो।
इभ्यालुएसनै सिद्धिएको छैन अहिले, कतिवटा हुन्छ होइन। अब जाँचमा कहिलेकाहीँ लेख्दै लेख्दा गरिसकेपछि अनि 66 नै 66 नम्बर ल्याएको 5जना, 80 नै 80 ल्याएको 5जना भनेर चाहिँ एकजना मात्रै डिस्टिङसन त भनिँदैन नि, सबैजना डिस्टिङसन हुन्छ होइन। त्यसले गर्दाखेरि अब त्यो इभ्यालुएसन भइसकेपछि निर्धारण गर्ने कुरो हो। त्यसले गर्दाखेरि अहिले नै दुईवटा, एउटा, तिनवटा भन्नुभन्दा चाहिँ त्यो इभ्यालुएसन भइसकेपछि त्यो बोर्डले निर्धारण गर्ने हुँदाखेरि त्यसलाई अहिले चाहिँ त्यही किसिमले हेर्न चाहिँ अनुरोध गर्छु। र अर्को चाहिँ ऐन आइसकेपछि अब चाहिँ यो कमोडिटी एक्सचेन्ज ऐन अनुसारै चल्नुपर्छ। अब त्यसको सुरुवात गर्नलाई अब संस्थाहरू पहिल्यैदेखि सञ्चालनमा रहिरहेका थिए, एउटा एक खालको उनीहरूले कारोबार वातावरण बनाएको अवस्था हो र त्यसलाई रेगुलेट गर्नको निम्ति हामीले सबैभन्दा पहिला लाइसेन्सै दिनुपर्छ। लाइसेन्सै हामीले चाहिँ नदिइसकेको अवस्थामा चाहिँ र उनीहरूले चाहिँ ल हामीलाई चाहिँ लाइसेन्स दिनु पर्यो भनेर मागेको अवस्थामा चाहिँ कुनै काम त टुङ्गिनु पर्यो नि होइन। त्यो काम नटुङ्गिकन चाहिँ कारवाही गर्ने अथवा यो गर्ने भन्ने हुँदैन। पहिला हामीले लाइसेन्स दिन्छौँ, लाइसेन्स दिइसकेपछि मात्रै अनि अब त्यो बाँकी रहेकाले मर्ज गर्ने हो कि के गर्ने हो कि सबैले लाइसेन्स पाउने हो कि होइन, त्यहाँदेखि निर्धारण गर्ने कुरो हो।
बोर्डले कृषिजन्य उत्पादन, धातुजन्य वस्तु, बहुमूल्य धातु, तेल, चिनी, चिया लगायत वस्तुको कारोबार गर्न पाउने गरी नियमावली बनाएको छ। यस्तै बोर्डका अध्यक्ष ढुङ्गानाले स्टक एक्सचेन्ज थप्ने विषयमा पनि अध्ययन गर्ने बताउनु भएको छ। पत्रकार सम्मेलनमा बोर्डका कार्यकारी निर्देशक नीरज गिरीले ब्रोकर लाइसेन्सका लागि नेप्सेसँग कुराकानी भइरहेको जानकारी दिनुभयो। उहाँले प्रदेश स्तरमा 1000 ठाउँबाट दोस्रो बजारमा कारोबार गर्न सकिने अवस्था रहेको भनेर नेप्सेले जवाब दिएको पनि जानकारी दिनुभयो। लगातार दोहोरो अङ्कको सुधार देखिएको शेयर बजारमा मंगलबार ब्रेक लागे पनि बुधबार फेरि उकालो लागेको छ। बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 20.85 अङ्कको सुधार आएको हो। यो सुधारसँगै नेप्से बिन्दु 1284.23 अङ्कमा उक्लिएको छ।
बैंकमा तरलता सहज र ब्याजदर समेत तल झर्न थालेपछि शेयर बजार निरन्तर उकालो लागेको थियो। बुधबार 90 करोड 48 करोड रुपैयाँको कारोबार भएको छ। पछिल्लो समयमा शेयर कारोबार 1 अर्बमाथि हुन थालेमा बुधबार सामान्य कमी आएको छ। पछिल्लो समयमा शेयर कारोबार 1 अर्बमाथि हुन थालेकोमा बुधबार सामान्य कमी आएको छ। बुधबार होटल, उत्पादनमूलक र अन्य बाहेक सबै सूचक बढेका छन्। बैंकिङ समूह 27.16 अङ्कले बढेर 1143 अङ्कमा कायम भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकार लक्ष्य अनुसारको राजश्व उठाउन असफल, आयातमा देखिएको कमीले लक्ष्य भेट्न अझै कठिन, पुँजीगत खर्च पनि अहिलेसम्मकै कमजोर। जनकपुर जयनगर रेल 2 महिनाभित्र सञ्चालनमा आउने भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको भनाई। भारत सरकारबाट रेल खरिदका लागि अर्डर भइसकेको दावी। र ऐन बनेको लामो समय बित्दा पनि कमोडिटी मार्केटको लाइसेन्स दिन धितोपत्र बोर्ड असफल, लाइसेन्स बाँड्ने विषयमा अध्ययन भइरहेको बोर्डका अध्यक्षको भनाई। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।